मक्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि अहिले कर्मचारी व्यवस्थापनको काम भइरहेको छ। खास गरी पहिलो चरणमा चुनाव हुने 32 जिल्लामा कर्मचारी खटाउने काम अन्तिम चरणमा पुगेको छ भने दोस्रो चरणमा चुनाव हुने बाँकी 45 जिल्लामा खटिने कर्मचारीको विवरण तयार पार्ने काम भइरहेको छ। हरेक जिल्लामा जिल्ला निर्वाचन कार्यालयले कर्मचारी व्यवस्थापनको जिम्मा पाएको छ। सबैभन्दा बढी जनसङ्ख्या र निर्वाचन क्षेत्र भएको काठमाडौँ जिल्लामा दोस्रो चरण अन्तर्गत मक्सिर 21 गते हुने चुनावका लागि झण्डै 6000 कर्मचारी परिचालन हुनेछन्। काठमाडौँ जिल्ला निर्वाचन कार्यालयले चुनावका लागि 8000 कर्मचारीको विवरण सङ्कलन गरेको छ। चुनावका लागि छनौट भएका 8000 कर्मचारीबाट निर्वाचन कार्यालयले यही कार्तिक मसान्तसम्म चुनावमा खटिने 6000 कर्मचारीको टुङ्गो लगाउनेछ। काठमाडौँ जिल्लामा 26 मन्त्रालयका 1500 भन्दा बढी कर्मचारी चुनावमा खटिने छन् भने बाँकी महानगरपालिका, नगरपालिका र अन्य सरकारी निकायका कर्मचारी खटिनेछन्।
अहिले हाम्रो काठमाडौँ जिल्लामा 326 मतदान स्थल र 731 मतदान केन्द्रहरू छन्। निर्वाचन आयोगले बनाएको मापदण्ड अनुसार हामीलाई चानचुन 6000 कर्मचारीको आवश्यकता पर्छ। यसअनुसार हामीले काठमाडौँ जिल्ला स्थित कार्यालयहरू र सिंहदरबारभित्र विभिन्न मन्त्रालयहरूबाट पनि कर्मचारीको विवरण मागेका छौँ। अहिले चानचुन हामीसित 8000 कर्मचारीहरूको विवरण तयार छ। 8000 कर्मचारीको विवरण सङ्कलन गरिसकेका छौँ। यसमध्ये सिंहदरबारभित्र सबै मन्त्रालयहरूबाट हामीले विवरण मागेका छौँ र अहिलेसम्म 26वटा मन्त्रालयबाट 1631 कर्मचारीको चाहिँ विवरण प्राप्त भएको छ। यही कर्मचारीहरूबाट हामी निर्वाचनमा खटाउने तयार गरिरहेका छौँ।
सरकारी निकायका कर्मचारी चुनावमा खटिने भएपछि दैनिक प्रशासनिक काम भने प्रभावित हुने देखिएको छ। कर्मचारी व्यवस्थापनपछि चुनावसँग जोडिन आउने अर्को महत्त्वपूर्ण पक्ष हो शान्ति सुरक्षा। गृह मन्त्रालयले चुनावी सुरक्षाका लागि विशेष योजना बनाएको दावी गरेको छ। चुनावी सुरक्षाका लागि सुरक्षा संवेदनशीलताको विश्लेषण गरी 3 घेरामा सुरक्षाकर्मी परिचालन गरिने गृह मन्त्रालयको भनाइ छ।
हामीले मतदान केन्द्र, मतदान स्थल हाम्रो 3 किसिमका छन्। 3 किसिममा हामीले वर्गीकरण गरेका छौँ र त्यो 3 किसिममा चाहिँ पहिलो तिनै किसिममा पहिलो घेरामा चाहिँ यो म्यादी प्रहरी र नेपाल प्रहरीकोले सुरक्षा प्रदान गर्छ र त्योभन्दा बाहिरी घेरामा सशस्त्र प्रहरी बलको सुरक्षा प्रदान गरेको हुन्छ। साथसाथै मतदान स्थलमा चाहिँ हाम्रो राष्ट्रिय अनुसन्धान विभागको एकजना कर्मचारी पनि त्यहाँनिर खटिएको हुन्छ, जसले खबर सङ्कलन गर्ने, विश्लेषण गर्ने र तत्काल सुरक्षा निकाय र सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई र सुरक्षा समितिलाई रिपोर्ट गर्ने गरेर त्यहाँ त्यो व्यवस्था गरेको हुन्छ भने त्योभन्दा पनि बाहिरी घेरामा चाहिँ एउटा क्लस्टर बनाएर नेपाली सेनाबाट जहाँ चाहिँ आवश्यकता छ त्यहाँ चाहिँ नेपाली सेनाबाट पनि सुरक्षा कवच चाहिँ प्रदान गर्ने गरेर हामीले व्यवस्था मिलाएका छौँ।
चुनावको समयमा हुन सक्ने घटनालाई मध्यनजर गर्दै सरकारले साना हतियार र अनुमति प्राप्त हतियार जिल्लाको सम्बन्धित ठाउँमा बुझाउन सूचना पनि जारी गरेको छ। तर साना तथा अनुमति प्राप्त हतियार कति छन् भन्ने तथ्याङ्क सरकारसँग नै छैन। यसर्थ सरकारको यो सूचना कर्मकाण्डी जस्तो मात्र देखिन्छ। चुनावका लागि कर्मचारी व्यवस्थापन र शान्ति सुरक्षाको तयारी भइरहँदा उम्मेद्वार भने चुनावी प्रचार प्रसारमा व्यस्त छन्। अझ रमाइलो कुरा के छ भने सरकारका 64 मध्ये 26 मन्त्री पहिलो चरणको चुनावमा भिड्दैछन्, जसको सुरक्षा प्रबन्ध पनि सरकारले नै गरिरहेको छ। चुनावी प्रचार प्रसारमा रहेका मन्त्रीहरू सिंहदरबार छाडेर सम्बन्धित क्षेत्रमा चुनावी प्रचार प्रसारमा व्यस्त छन्। निर्वाचनको समयमा विशिष्ट व्यक्तिहरूले आवश्यकता भन्दा बढी सेवा सुविधा लिएको देखिन्छ। विशिष्ट व्यक्तिहरूका लागि आवश्यक सेवा सुविधा र सुरक्षा जरुरी भए पनि त्यो व्यक्तिगत प्रयोजन र स्वार्थका लागि भने प्रयोग हुनु हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, सिंहदरबार, काठमाडौँ।